13औं 10 दिवसीय मोघ विपश्यना ध्यान शिविर आज कति दिन भयो? 3 दिन भइसक्यो। र 3 दिनको यतिखेर 1 बजेबाट 2 बजेसम्म 1 घन्टा के शिक्षा हो? प्रतीत्य समुत्पाद तालिम शिक्षा। प्रतीत्य समुत्पाद पालीबाट पटिच्च समुत्पाद, यता अर्कै शब्दले भन्दा प्रतीत्य समुत्पाद भनेर पनि भनिन्छ। र प्रतीत्य समुत्पाद तालिम शिक्षाको समय भइरहेको छ र तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई उहाँको गुणलाई सम्झेर, साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेज्यूलाई सम्झेर यहाँ लेखिएको अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सदेखि सुरुवात गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविज्जा र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु, साधु। र सम्मा सम्बुद्ध भगवानलाई सम्झेर नमो तस्स तीन चोटिले पूजा वन्दना गरौँ भन्दाखेरि भगवानका गुण त अनगन्ती नै छन्। कतिवटा छन्? अनगन्ती नै छन्। र पनि भगवानको गुण अनगन्ती भए तापनि भगवान भन्ने चाहिँ यस प्रकारको गुणले पूर्ण हुनुपर्छ है भनेर संक्षिप्तमा निकालेर देखाएको चाहिँ कतिवटा? नौवटा नि, नौ गुण। भगवान भन्ने बित्तिकै नै नौ गुणले पूर्ण हुनुपर्छ। यदि नौ गुणले पूर्ण छैन भनेपछि अब भगवान भन्न पनि सकिँदैन। सकिन्छ? लोकले त अब पृथकजनले त जे भन्ला, भन्न सके पनि सक्लान्, नसके पनि सक्लान्। र पनि हो कि होइन भन्ने एउटा अब सुन असली हो कि नक्कलीको हो कि चिन्नको लागि के चाहिन्छ? त्यो ढुङ्गो, कालो ढुङ्गो छ नि शिला, त्यसमा सत कसी, सत्त कोतार्ने भनेपछि यसो हेर्छन् र यो चाहिँ असली हो, यो चाहिँ नक्कली हो, चिन्छन् कि चिन्दैनन्? हो, त्यस्तै नै यहाँ पनि भगवान भन्ने सम्मा सम्बुद्ध भगवान, भगवान अब लोकमा त भगवान थुप्रै, भगवान चिन्नको लागि केले कसरी चिन्ने भन्दाखेरि नौ गुणले चिन्ने।
केले चिन्ने हो? यदि यो नौ गुण पूर्ण छ भने भगवान, नौ गुण छैन भने त्यसै भन हो। तपाईहरुलाई भन्न नि गाह्रो नि, होइन भन्न पनि कता केही पो हुने हो कि डराउनुहुन्छ नि, होइन? किन भन्दाखेरि कुनै जग्गामा भगवान नै नभएकालाई भगवान भन्ने कति छन्? अरूले भनेको त म त्यति उतो लाग्दैन, यस्तै लागेकाले नै भनेको चाहिँ खतरा हो। कस्तो? भिक्षुले त भन्न हो भने हो, होइन भने त छुट्याउन पऱ्यो कि परेन? जुन गुरु गर्दै अगाडिबाट हिँडिरहेछन् तिनैले नै भगवान नभएकोलाई भगवान भन्दै हिँड्दाखेरि त परिषद त अरू हुन्छ नि कन्फ्युज हुन्छन्, गाह्रो अप्ठ्यारो हुन्छ नि, के हो के हो खालको भन्दाखेरि त्यो चाहिँ प्रश्न गराउनु पर्यो। के गर्नु पर्यो? हो भने हो, होइन भने होइन। देवी हुन् कि देवता हुन् कि राक्षस हुन् कि प्रेत हुन् कि भगवान हुन् कि त छुट्टिन पऱ्यो कि परेन? कि लहै लहैमा हिँड्ने नहिँड्ने? अलिक कडा होला नि भनेका नि, भएको छैन नि, भए पनि अझै भन्छु भनेर है। र स्वरूपमा नौ गुण मध्येमा प्रथम गुण चाहिँ के हो? अरहम। भगवानमा प्रथम गुण, यो प्रथम नौ गुण मध्येमा इतिपिसो भगवा अरहम, अरहम भन्ने एउटा गुण छ। सम्मा सम्बुद्ध अरहम भन्ने यस प्रकारका हुनुहुन्छ। अरहम गुणले परिपूर्ण हुनुभएको। त्यो अरहम गुण कसरी प्राप्त भयो त भन्दाखेरि चाहिँ अरे बोधिमण्डे वीर्यपादेहि शीलपथौयम ज्ञान फर्सुम। बोधिमण्डे वीर्यपादेहि शीलपथौयम, वीर्यको पाउ लिएर शीलको पृथ्वीमा, के को पृथ्वीमा? बोधि वृक्ष मुनि। बोधिमण्डे वीर्यपादेहि शीलपथौयम ज्ञान फर्सुम सद्दा हत्थेन, श्रद्धा रूपी हातमा ज्ञान फर्सुम ज्ञानको बञ्चरो लिएर अरे सब्बेपि अरानम हततापि अरहम अरे सम्पूर्ण टेकाहरूलाई, आराहरूलाई, टेकाहरूलाई काटिदिनु भएको हुनाले भगवान्लाई अरहम गुणले पनि जानिन्छ। के गुणले जानिन्छ भन्दाखेरि बोधिवृक्ष मुनि नि भगवान शीलको बोधिमण्डे वीर्यपादेही, वीर्यको पाउ लिएर शीलको पृथ्वीमा उभिएर श्रद्धा रूपी हातमा ज्ञान रूपी बञ्चरो लिएर सम्पूर्ण केलाई काट्नुभयो? टेका, टेका क्लेशलाई या टेकालाई काटिदिनु भयो। त्यो टेकालाई यहाँ यो टेकाले अर्थ बुझाउँछ कि चक्रले त्यसलाई बुझाउँछ। सबै अरहन हततापि अरहम भनेर सम्पूर्ण कर्मका टेकालाई काटिदिनु भयो। के का टेकालाई? कर्मलाई टेकालाई, कर्मका टेकालाई भगवान्ले काटिदिनु भयो। यहाँ टेका कतिवटा छन्? चारवटा छन्। चारवटा छन्। त्यसलाई यी चारवटा टेकालाई काटिदिनु भयो। यहाँ बाण पनि छ, यो धुरालाई पनि काटिदिनु भयो, टेकालाई पनि काटिदिनु भयो, धुरालाई पनि काटिदिनु भयो। भनेपछि यो चक्का, संसार घुम्ने चक्का अरू हुन्छ कि रोकिन्छ? रोकिन्छ। त्यसरी रोकिदिए संसारबाट अब नघुम्नको लागि ज्ञान रूपी बञ्चरोले काटिदिँदाखेरि रोकिनु भएको हुनाले त्यस प्रकार अरू भने चाहिँ भगवान भनिन्छ। संसारमा अझै घुम्दै हुनुहुन्छ भनेपछि चाहिँ भगवान भन्न पनि सकिन्न। र संसारदेखि पार लागिसक्नु भएको हुँदाखेरि भगवान यतिखेर परिनिर्वाण भइसक्नुभयो। फेरि आउनुहुन्छ त भन्दाखेरि फेरि आउनुभयो भने नयाँ भगवानै आउनुहुन्छ, तिनै गौतम बुद्ध भगवान त आउनुहुन्न, हो कि होइन? यहाँ चाहिँ हो, घर चाहिँ अर्कै होला नि, हो यहाँ चाहिँ हो, घरमा चाहिँ अर्कै हो। त्यसलाई बुझ्नको लागि अरे अभिज्जा भवतणहा मयनाभि पुण्यादि अभिसंखारारम जरामरण नेमि आसव समुदयन अक्षेन विजित तिवरथे समायोजितम अनादिकाल पवतम संसार चक्कम। अरे यो चाहिँ पाली हो, अर्थकथा गुरुले लेख्नुभएको। यो चाहिँ पाली सिधै भगवानको बाणी चाहिँ होइन कि अर्थकथा गुरुहरूको बाणी हो। कसको बाणी हो? विशुद्धि मार्गमा यो पाली छ। र बोधि अविद्या भवतणहा मयनाभि अरे यो अविद्या र भवतणहा चाहिँ अरे मनमै सिद्धिन्छ अरे। कहाँ सिद्धिन्छ भन्दाखेरि सबैको मनमा अरू छ कि अविद्या र तणहा छ? तपाईँहरू मनमा छन् छ, मेरो मनमा पनि छ। पृथकजन जति सबैको मनमा के छ? अविद्या र तणहा। अरहन्त भइसकेकामा त अविद्या पनि छैन, तणहा पनि छैन। हामी अरहन्तको कुरालाई छोडेर पृथकजनकै कुरो गरौँ। कसको कुरो गरौँ भन्दाखेरि अविद्या भवतणहा मयनाभि अरे त्यो अविद्या र भवतणहा सबैको मनमा सिद्धिएको छ।
गोर्खालीको मनमा पनि, बर्माको मनमा पनि, अब लोकले प्रज्ञप्तिमा जति जति जे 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 नाम तोकिरहेको छ सबै प्राणी जति सबैको मनमा अरू छ कि अविद्या र तृष्णा मनमै सिद्धिरहेको छ, मनमा सिद्धिरहेको छ। यदि अविद्या नै छैन भनेपछि संसार पनि हुँदैन। के हुँदैन? संसार भइरहे, संसारमा घुमिराखेको नै अविद्या भएर नै हो। के भएर नै हो? अविद्या र तृष्णा भएर नै। अविद्या र तृष्णा नै छैन भनेपछि नै संसारमा पनि भइन्न के अरे? उसो के भइन्छ? शान्ति भइन्छ नि। के भइन्छ? शान्ति भइन्छ। घुम्नै परेन, खानै परेन, सुत्नै परेन, के भयो त अब? शान्ति भयो। त्यसो हुँदाखेरि अविद्या हुनाले संसार भएको, अविद्या नै छैन भने चाहिँ संसार पनि हुँदैन। घुम्न पनि पर्दैन, मान्छे पनि बन्न पर्दैन, देउता पनि बन्न परेन, देवी राक्षस केही पनि बन्न परेन। अविद्या र तणहा छ भनेपछि त कोही बेला राक्षस, कोही बेला देउता, कोही बेला ब्रह्माजी अब हुन पऱ्यो कि परेन? यसरी हुँदै घुम्न परेको। कसले केले घुमाएको त भन्दाखेरि अविद्या र भवतणहा मय नाभि पुण्यादि अभिसंखारारम। अरे यी चारवटा टेका चाहिँ अरे पुण्य अपुण्यको टेका हुन्। अरे के का टेका हुन्? पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनिजाभि संस्कार। संस्कार कति प्रकारको? तीन प्रकारको। पुण्यभि संस्कार, अपुण्यभि संस्कार, आनिजाभि संस्कार। आनिजाभि संस्कार भनेको पनि पुण्यमै आउँछ। केमा आउँछ? पुण्यमै आउँछ। ऊ चाहिँ चतुर्थ ध्यानदेखि माथि नेवसंज्ञा नासंज्ञायतनम आकिञ्चन्यायतनम आकाशानञ्चायतनम भन्ने आदि भएका चारवटा अरू ब्रह्मलोक जाने ध्यानहरू छन्, त्यसलाई आनिजाभि संस्कार भनिन्छ। त्यो पनि पुण्यभि संस्कारमै आउँछ। केमा आउँछ? र अविद्या भवतणा मय नाभि गोरुगाडा, बाहिर देखेको गोरुगाडालाई पहिला आकारले गोरुगाडा नै देख्नुभएको छ, नेपालमा पनि छ। र गोरुगाडाको आकार यो भए तापनि अरे यहाँ प्वाललाई चाहिँ अरूमा बताइएको छ कि अविद्या र तृष्णा हो। बिचको मध्यम प्वाललाई चाहिँ अविद्या र तृष्णा हो। र त्यो अविद्या र तृष्णा आफ्नो आफ्नो शरीरतिर हेर्ने हो भनेपछि चाहिँ सबैको शरीरमा भएको हुँदाखेरि मनमै सिद्धिन्छ। कहाँ सिद्धिन्छ? अविद्या भवतणा मय नाभि पुण्यादि अभिसंखार, पुण्य अपुण्य आनिजाभि संस्कार भनेपछि चाहिँ 6 देवलोक र 1 मनुष्यलोक जोड्ने भने 7वटा। के हो? 6 देवलोक र 1 मनुष्यलोक 7वटा भनेपछि यो अरू के पुण्यले जाने हो? पुण्य संस्कार भने यो अरू टेका मिल्यो, कर्मले मिलेको। केले हो? अनि 4 अपाय चाहिँ अरूले हो कि अपुण्यले हो? अपुण्य संस्कार भनेर एउटा टेको पनि लिनु। 4 अपाय के के हुन्? पशु, प्रेत, असुर, नरकीय नि। नरकीय भनेपछि यी अरू अपाय प्राणीहरू हुन्। अपाय प्राणी अरूले हो कि कर्मले नै हो? कुन कर्म? अपुण्य संस्कार। अपुण्य संस्कारले मिलेको भन्दाखेरि यो टेकालाई अपुण्य संस्कार भनेर बुझ्नुहोस्। र 20 ब्रह्मलोक मध्ये अरे 16 ब्रह्मलोक चाहिँ रूप भएकाहरू। के भएका हुन्? रूप ब्रह्मलोक। 16 ब्रह्मलोक, 16 ब्रह्मलोक रूप भएका, यो टेको चाहिँ 16 ब्रह्मलोकको रूप भएका भनेर बुझ्नुहोस्। माथि चाहिँ रूप नभएका, नाम मात्र भएका। के मात्र भएका? आँखा, कान, नाक, जिब्रो, शरीर केही पनि छैन, तर पनि नाम चाहिँ छ। नाम मात्रै भएका अरू ब्रह्मलोक ब्रह्माजीहरू चाहिँ यो टेका भनेर 4 भुवन छन्। कतिवटा भुवन छन्? रूप नभएका 4वटा, नाम मात्रै भएका। रूप भएका चाहिँ 16वटा मध्येमा असंयत भन्नेमा चाहिँ नाम छैन, उसमा पनि रूप मात्रै हो। र भने रूपसित मिलाउनु पर्दाखेरि रूपलाई मात्रै भन्न पर्दाखेरि 16वटा ब्रह्मलोक चाहिँ यहाँ भनेपछि ब्रह्मलोक रूप भएका रूप नभएका मिलाउँदा 20वटा, अनि 4 अपाय, अनि 6 देवलोक र 1 मनुष्यलोक 7 जोड्ने भने कति भयो? 31 भुवन भयो। भनेपछि यो 31 भुवनमा फनफनी घुमाउने अरूले हो कि संस्कारले हो? पुण्यभि संस्कार, अपुण्यभि संस्कार, आनिजाभि संस्कार भनेर पुण्य अपुण्यादि, पुण्य अपुण्य अभिजा भवतणामय नाभि पुण्यादि अभिसंखारारम जरामरण नेमी। अरे यो अन्तिमको टालो निलो छ। के छ? निलो। समुद्र पनि कस्तो देखिन्छ? निलै देखिन्छ। विशाल छ, ठुलो छ, समुद्र भन्ने ठुलो छ, विशाल छ। त्यहाँभित्र प्राणीहरू बौतारिरहेका छन्। के गरिरहेका छन्? समुद्रमा प्राणीहरू के गरिरहेका छन्? पौडी काटिरहेका छन्। पूर्व पश्चिम उत्तर दक्षिण भन्ने केही पनि थाहा छैन। कहाँबाट आयौँ थाहा छैन, कहाँ जाँदैछौँ थाहा छैन, के गर्दैछौँ थाहा छैन। एउटा चाहिँ थाहा छ, मर्न पर्छ भन्ने चाहिँ थाहा छ, होइन र? मर्न पर्न पर्छ भन्ने थाहा, त्यही पनि थाहा छैन। बल्ल बल्ल सिकाउन पर्छ, बिहानै कराउन पठाउनु पर्छ। के गर्नुपर्छ? कसरी भन्नुहुन्छ अरे? म मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। कति मरेर गइसक्यो, आफू त मरिन्न होला जस्तो हुन्छ। मनमा के भएको छ? मरिन्न होला भनिन्छ। वास्तवमा कोही बेलुका बिहान आउँछन्, बिहान भने छैनन्, मर्नुभयो अरे फलानु त भनिन्छ। त्यतिखेर अलिकति चस्स हो कि सम्वेक आए आए जस्तो त हुन्छ त्यतिखेर है। एक दुई दिन त फेरि उस्ताको उस्तै, उस्ताको उस्तै। त्यसो हुँदाखेरि म अवश्य मर्नुपर्छ है, नमर्दै बिचमा पार लाग्ने काम चाहिँ खोजेर पार लाग्न पर्छ है भनेर पनि आफू आफूलाई के गर्नु पर्यो? सम्झाइराख्न पर्यो, सम्यक ज्ञान लिइराख्न पर्यो। तब बल्ल धर्म ध्यान बस्नेतिर या पार लाग्नेतिर इच्छा हुन्छ। पार लाग्नेतिर के हुन्छ? इच्छा हुन्छ। नत्र भनेपछि चाहिँ त्यो इच्छा पनि हुँदैन। र अविद्या भवतणा मय नाभि पुण्यादि अभिसंखारारम जरामरण नेमी भनेको चाहिँ यो निलोको अर्थ चाहिँ के हो? समुद्र हो। समुद्रमा प्राणीहरू बौतारिरहेका छन्, पौडी काटिरहेका छन्, पूर्व पश्चिम उत्तर दक्षिण कता जाने हो, कहाँबाट आयौँ भन्ने केही पनि थाहा छैन। त्यही खाए लाए सुते रङ्गे चङ्गे गरे नाचे गाए, होइन, त्यति हो, त्यतिमै समय भएछ। अनि एक जन्म भयो अनि मरेर गए, अर्को जन्म फेरि जन्मेर आए, के सिर अब के के जन्मेर आए, कस्तो खालको कर्मले के भएर आए, आए तापनि अब राख्दिन देउता भए तापनि के गर्नु पर्यो? नन्दवनमा गए, नाचे, देवी अप्सरासित खुसी भए, अनि के भए? मरे। त्यहाँबाट मरेर फेरि नरकमा आए। नरकमा आए पनि उता कराएका छन्, यता कराएका छन्, काल्लेका छन्, होइन, दुःखै दुःख हुँदाखेरि यस प्रकारले 31 भुवनमा कुनै बेलामा सुख पुरा भोग गर्दै, कुनै बेलामा दुःख पुरा भोग गर्दै, दुःख पुरा भोग गर्दै, सुख पुरा भोग गर्दै, मनुष्य लोकमा चाहिँ कुनै बेलामा सुख भोग गरिन्छ, कुनै बेलामा दुःख भोग गरिन्छ। अनि सुख भएको बेलामा यसो बगिराखे तापनि दुःख भएको बेलामा चाहिँ होइन हो, के चाहिँ रहेछ हो भनेर अलिअलि सम्यक ज्ञान त आउँछ कि आउँदैन? सम्यक ज्ञान आउँछ र अनि धर्म खोजीतिर पनि लागिन्छ। र यो निलो टालो भनेको चाहिँ समुद्रमा बौतारिएका मान्छेहरू जन्म मृत्युबाट पार लाग्न सकेका छैनन्। अरे कहाँबाट पार लाग्न सकेका छैनन्? जन्म मृत्युबाट पार लाग्न सकेका छैनन्। त्यसकारणले गोरु गाडामा मध्यम पाल पनि छ, टेका पनि छ। अन्तिम यो टेकाबाट टेकाहरू फुत्केर जान नसक्नको लागि त्यो गोरु गाडाको अन्तिममा केले बाँधेको हुन्छ भन्दाखेरि फलामको टालोले बाँधेको हुन्छ। केले बाँधेको हुन्छ? त्यो फलामको टालोले बाँधेका लोकमा चाहिँ फलामको टालोले बाँधेका के को लागि त भन्दाखेरि यी टेकाहरू फुत्केर नजानको लागि। के को लागि हो? टेकाहरू फुत्केर नजानको लागि। यदि फलामको टालो थिएन भनेपछि धेरै बेर खप्दैन, यी टेकाहरू फुत्केर जान्छन्। त्यसो हुँदाखेरि अरूले बाँधिन्छ कि फलामको टालोले? फलामको टालोले बाँधिन्छ। हो त्यस्तै नै यहाँ पनि अरे 31 भुवनका प्राणीहरू जन्म मृत्युबाट पार लाग्न सकेका छैनन् भन्ने अर्थलाई जनाउँछ। यो निलो टालोले केलाई जनाउँछ? 31 भुवनका प्राणीहरू जन्म मृत्युबाट पार लाग्न सकेका छैनन् भन्ने अर्थलाई जनाउँछ। केलाई जनाउँछ? अर्थलाई जनाउँछ। 31 भुवन, 31 भुवनबाट प्राणीहरू, 31 भुवनका प्राणीहरू केबाट पार लाग्न सकेका छैनन्? जन्म मृत्युबाट पार लाग्न सकेका छैनन्। भने जन्म मृत्युबाट पार लाग्न सकेका छैनन् भने जन्मिँदै मर्दै जन्मिँदै मर्दै कति भुवनमा घुम्दा रहेछन् त भन्दाखेरि हामी 31 भुवनमा घुम्दा रहेछौँ, घुम्ने रहेछौँ। त्यसमध्येमा शुद्धवास ब्रह्मलोक अनागामीलाई चाहिँ न आगामी अनागामी अरे भनेपछि अनागामी भइसकेका प्राणीहरू चाहिँ अरे न आगामी कामगुण भुवनमा 6 देवलोक 1 मनुष्यलोक 4 अपाय फेरि फर्केर नै आउँदैनन्। तिनीहरू चाहिँ फेरि फर्केर आउनु भन्ने छैन। र पनि संसारबाट पार लाग्न सकेका पनि छन्, उनीहरू माथि माथिबाट नै निर्वाणतिर जान्छन्। भनेपछि हामी शुद्धवास ब्रह्मलोक हामी पुगेका भए हामी आउन पर्ने पनि थिएन। बल्ल जानेतिर जानको लागि के गर्दैछौँ? कोसिस गर्दैछौँ। गइसकेपछि फेरि 6 देवलोक, एक मनुष्यलोक, 4 अपाय त हामी आउन पर्दैन। भनेपछि अनागामी प्राणीहरू चाहिँ 6 देवलोक र एक मनुष्यलोक यी भुवनमा चाहिँ फेरि फर्केर आउँदैन। त्यस कारणले उहाँहरूलाई नाम के दियो? अनागामी। न आगामी अनागामी, न आउँदैनन्। कहाँ आउँदैनन्? 6 देवलोक र 4 अपाय मनुष्यलोक फेरि फर्केर आउँदैनन्, न आगामी अनागामी। र त्यसो हुँदाखेरि अनागामी भनिन्छ। र जे होस् उहाँहरूको पनि जीवन त छ कि छैन? उहाँहरूको त जीवन त छ। निर्वाणलाई साक्षात्कार, उहाँ निर्वाणलाई साक्षात्कार भएर फेरि जन्म मृत्युलाई अन्त गरेका चाहिँ छैनन्। भनेपछि 31 भुवनको अन्तर्गतमा त परे कि परेन? परे। उहाँहरू पनि जन्म मृत्युको अन्तर्गतमा त परेका नै छन्। र यिनी 31 भुवनका प्राणीहरू जन्म मृत्युबाट पार लाग्न नसकेको हुँदाखेरि यो अन्तिमको निलो टालोलाई चाहिँ जन्म मृत्युलाई बुझ्नु अरे। केलाई बुझ्नु? जन्मिँदै मर्दै, जन्मिँदै मर्दै, जन्मिँदै मर्दै, र यसरी जन्मिँदै मर्दै, जन्मिँदै मर्दै चलिरहेकाहरू। र अविद्या भवतणहा मयनाभि पुण्यादि अभिसंखारार, पुण्यादि अभिसंखारार जरामरण नेमि आसव समुदयेन अक्षेन। यो बाण चाहिँ आश्रयको अर्थ लाग्छ अरे। के को अर्थ हो? अक्ष भनेको चाहिँ धुरा हो। के हो? धुरा। अक्षेन भनेपछि आश्रव कतिवटा हुन्छ त नि? चारवटा हुन्छ अरे। कतिवटा? के के हो? कामासव, भवासव, दिट्ठासव, अविद्यासव। हामीसित कौनो चाहिँ छैन? सबै छ। कौनो पनि नसोची सोच्नै पर्दैन, चारवटै छ। के छ? एउटा धुरो भाँच्न त कति अप्ठ्यारो हुन्छ, चारवटा धुरा भनेपछि त भाँच्न, त्यसलाई नाश गर्न सजिलो होला? हुँदैन, सजिलो हुँदैन। र पनि एउटा एउटा छुट्याउने चारवटा चरप्प भएकोलाई चरप्प बाँधेर यहाँ मध्यम प्वालमा सुर्याइदिने हो भनेपछि यो चक्र त्यत्तिकै हुन्छ कि फनफनी घुम्छ? हामीसित यो धुरा भन्ने कामासव पनि छ, आफ्नो भवमा पनि तानिरहेका पनि छौँ। बिहानको देशना पनि सुन्नुभयो होला नि, लाउकिरो अरे। केमा तानिएको अरे? आफ्नो जीवनमा तानिएको। पहिला त इन्द्रलाई के के भनेका थिए, पछि त साँच्चै गर्छु भन्दा त भयो, मेरो जीवनमा म जस्तोमा छु त्यसैमा नै रमाइरहेको छु, मलाई नगर्नु है भनेर त भने होइन? भनेपछि त्यो के आश्रव हो? भवासव। कामासव, भवासव, दिट्ठासव, अविद्यासव, चार प्रकारको आश्रवलाई चरप्प बाँधेर अरे मध्यम प्वालमा सुर्याइदिने हो भनेपछि यो चक्र त्यत्तिकै बस्छ कि घुम्छ? अब घुम्छ। त्यस कारणले एक कोठाबाट दुई कोठा, दुई कोठाबाट तिन, तिन कोठाबाट चार भनेर बाहिरबाट यो बाण पनि घुमायो कि घुमाइएन? बाहिरबाट यो बाण पनि यसरी घुमेको छ भनेर पनि यहाँ आकार अनुसारले बताउनु भयो। र अविद्या भवतणहा मयनाभि पुण्यादि अभिसंखारारं जरामरण नेमि आसव समुदयन अक्षेन विजित्वा समायोजितम, राम्रो प्रकारले समायोजितम अनादिकाल पवतम। अनादिकालदेखि भनेको चाहिँ न आदि अनादि, सुरुवात भन्ने यो बेलाबाट यो समयबाट भन्ने यसको सुरुवात चाहिँ भेट्टाउन पनि गाह्रो छ। के छ? अनादिकाल पवतम, अनादिकालदेखि नै पवतम चलिरहेको, अनादिकाल पवतम संसार चक्रम अरे, संसारको चक्र हो अरे। कहाँको चक्र हो? संसारको चक्र हो। अनादिकाल पवतम संसार चक्रम तिभव रथे अविद्या भवतणामय नाभि पुण्यादि अभिसंखारण जरामरण नेमि आसव समुदयन अक्षेन विजित्वा तिभव रथे अरे। तिभव रथे रथमा चढेर तीन भुवनमा ती भवमा अब फनफनी घुमो। ती भव भन्नाले काम, रूप, अरूप। के के हो? रूप, अरूप। काम भन्ने बित्तिकै नै 6 देवलोक, एक मनुष्यलोक, 4 अपाय, यो अरू काम हो? काम। रूप भनेको 16 ब्रह्मलोक अरू रूप हो? रूप। अरूप भनेको चाहिँ रूप नभएको ब्रह्मलोक चारवटा चाहिँ अरूप लोक भनेर 31 भवमा त्यसलाई छोटकरीमा भन्दाखेरि के भन्यो? ती भव रथे। ती भव भन्दाखेरि काम, रूप, अरूप। शब्द छोटा छोटा छन्, छोटो छोटो बुझिराखेछौँ भनेपछि पछि भन्ते गुरु भन्तेहरूले देशना गर्दा काम रूप अरूप भन्ने बित्तिकै नै फिजारेर, आफूले फिजारेर मनले बुझिसकेको हुन्छ, हो कि होइन? तिभव भन्ने बित्तिकै नै काम रूप अरूप भनेर शब्द सुन्ने बित्तिकै नै मनले चाहिँ के गरिसकेको हुन्छ? फिजारेर बुझिसकेको हुन्छ। कानले चाहिँ के गर्छ अब? सुन्छ मात्रै, बुझ्ने चाहिँ केले हो? मनले। त्यसरी बुझ्नको लागि, मनमा यसरी बुझ्नको लागि पहिल्यैदेखि नै अरूले धेरै सुनिराख्न पर्यो, धेरै सुनिराख्न पर्यो, धेरै विचार गरिराख्न पर्यो, धेरै सुनिराख्न पर्यो। र तिभव र थे भन्ने बित्तिकै काम रूप अरूप भन्ने बित्तिकै नै 31 भुवनमा अब यो चक्र फनफनी घुम्छ। मान्छे घुमेको हो कि धर्म चलिरहेको?
धर्म चलिरहेको।
यहाँनिर एउटा मान्छे भन्ने एउटा त्यसलाई नै मान्छेको आकारमा, सम्प्रदायको आकारमा भन्ने हो भनेपछि यो पटिच्चसमुत्पाद, यो चक्र, यो पटिच्चसमुत्पाद, यो चक्र हामी नेपालीलाई मात्रै हो कि इस्लामलाई पनि हो? क्रिस्चियनलाई पनि हो कि होइन? सबै प्राणीलाई यो सम्बन्ध छ कि छैन? यो कुरो हामीले मात्रै हो कि सबै प्राणीले बुझ्न कुरो हो? सबै प्राणीले बुझ्न पर्ने कुरो हो। र पनि बुझ्न नसक्ने 8 प्रकारका छन् अरे। कति प्रकारका छन्? 8 दूषित देशमा परेकाहरूले चाहिँ बुझ्न सक्दैनन् अरे। दूषित देश कतिवटा? 8वटा। त्यस 8वटा मध्येमा हामी परेका चाहिँ छैनौँ। हामी सुन्न पनि पाएका छौँ, सुने अनुसार पनि बुझ्न पनि पाएका छौँ। र ती 8 दूषित देशमा परेकाहरू चाहिँ यो पटिच्चसमुत्पाद यस प्रकारले जीवन यसरी चलेको छ है भन्ने चाहिँ तिनीहरूले भगवान उत्पन्न भएको उनीहरूको लागि कुनै पनि फाइदा भएन। त्यो 8 दूषित देशमा परेका प्राणीहरूको लागि चाहिँ सम्मा सम्बुद्ध भगवान उत्पन्न भएको उहाँहरूको लागि कुनै फाइदा भएन, केही पनि फाइदा भएन नि, हानि भयो भन्नु पर्यो। के भयो भन्नु पर्यो? हानि भयो भन्नु पर्यो। त्यो 8 दूषित देश भन्न नथालौँ भन्ने पनि यता छोडिन्छ, म यतैतिर जान्छु। र यसरी तिभव र थे भने यसरी रथमा चढेर फन फनी घुमिरहेको अहिलेदेखि हो कि अनादिकालदेखि हो? अनादि भनेको चाहिँ न आदि अनादि। यो कुन समय कहिलेबाट सुरु भएको भन्ने कुरा चाहिँ नसोध्नु अरे। के गर्नु? भगवान्ले नसोध्नु अरे। तिमीहरूको ज्ञानले भेट्न पनि सक्दैन। यसलाई बुझ्न कोसिस गर्नु, बुझेर यही वेदना र तृष्णाको बिचमा ज्ञान लगाएर अनित्य बोध गरेर पार लाग्न कोसिस गर्नु। यो कहिलेबाट सुरु भयो भन्ने चाहिँ खोजी नगर्नु अरे। के नगर्नु? कसले खोजी नगर्नु? तपाईँ हामीले पृथकजनहरूले। भगवान्ले नजानेर भन्नुभएको कि जानेरै भन्नुभएको? जानेर भन्नुभएको नि, हो कि होइन? र हाम्रो ज्ञानले भेट्न नसके तापनि भगवान्को ज्ञानले त भेट्यो कि भेटेन? भगवान्को ज्ञानले त भेट्नुभयो। भेटिसक्नु भएको हुँदाखेरि चाहिँ यसलाई पछि खोज्दै नजानु कि पछितिर फर्केर नहेर्नु कि अगाडितिर कसरी पार लाग्ने हो त्यसलाई चाहिँ राम्रो प्रकारले अध्ययन गरेर पार लाग्न चाहिँ कोसिस गर्नु। यो प्रत्यक्ष यो चक्र कुन समयमा सुरु भएको हो, कोही कुन कालमा सुरु भएको हो भन्ने कुरा चाहिँ खोजी गर्नेतिर नथाल्नु अरे, हो कि होइन? र पनि त्यो समय र काल भनेको परमार्थ हो कि प्रज्ञप्ति हो? समय काल भनेको परमार्थ हो कि प्रज्ञप्ति हो भन्दाखेरि प्रज्ञप्ति हो। के हो? प्रज्ञप्ति हो। अरूले तोकेका हुन् कि मान्छेले तोकेका हुन्? मान्छेहरूले यो समयलाई योलाई यसरी दिन भनौँ, यसलाई रात भनौँ, यसलाई एक घडी भनौँ, दुई घडी भनौँ भनेर परमार्थ हो कि प्रज्ञप्ति हो? मान्छेले तोकेको प्रज्ञप्ति हो। र पनि प्रज्ञप्ति अनुसारले खोज्न नभेटे तापनि अरे भगवान्ले परमार्थ अनुसारले चाहिँ भगवान्ले बताउनु भयो। केले बताउनु भयो? परमार्थ अनुसारले बताउँदाखेरि चाहिँ अरे म जन्मेको जन्मेको किन जन्मिरहेका छन् प्राणीहरू त भन्दाखेरि जन्माउने अरूले हो कि यसले हो? तृष्णाले हो, हो कि होइन? हामीलाई के चाहिँ नचाहिने, केही पनि चाहिएको छैन भन्ने के छ? केही पनि चाहिएन, सबै के छ? चाहिरहेकै छ। कुनै बेलामा तृष्णाले चाहिन्छ भन्यो भने कुनै बेलामा केले चाहिन्छ? रिसले पनि चाहिन्छ। केले चाहिन्छ? रिसले पनि संयोजन भइरहेकै नै छ। मोहले पनि संयोजन भइरहेकै नै छ। र जन्म्यो जन्म्यो संसारमा प्राणीलाई जन्माउने केले जन्माएको त भनेर तृष्णाले जन्माउँछ अरे। केले जन्माउँछ? तृष्णाले जन्माउँछ। अनि जन्मिसकेपछि त्यो प्राप्त भएको जीवनलाई दुःख हो है, नामरूप हो है, पञ्चखण्ड हो है भनेर चिन्न नदिने चाहिँ अरूले हो कि अविद्याले हो? अनि अन्तिममा चिन्ने भनेपछि जो शरीरमा प्राप्त भएको जीवनलाई चिन्ने भनेपछि यो शरीरमा अरू हुन्छ कि आसक्त हुन्छ? आसक्त भएको ज्ञान भएर कि ज्ञान नभएर भन्दाखेरि ज्ञान भएर।
ज्ञान नभएर आसक्त भयो भनेपछि उता अरू अझै शोक परिदेव आउँछ। शोक परिदेव आयो भन्ने बित्तिकै अरू हो कि ज्ञान नभएर हो? ज्ञान नभए त मर्यो, ज्ञान नभए त मान्छे मर्यो। के मर्यो? मान्छेलाई ज्ञान छैन भने चाहिँ मान्छेलाई जन्माउँछ पनि, मान्छेलाई मार्छ पनि। जन्माउँदै मार्दै जन्माउँदै मार्दै संसारमा फन फनी घुमाउने अरूले घुमाएको रहेछ कि यी दुईटाले हो, अविद्या र तृष्णाले। के हो? अविद्या र तृष्णा। आफआफ्नो मनमा छ कि छैन? आफआफ्नो मनमा अविद्या र तृष्णा छ भनेपछि जन्म मृत्युबाट हामी पार लाग्न सकेका छैनौँ। जन्म मृत्युबाट पार लाग्न सकेका छैनौँ भनेपछि यो जन्म हामी मर्न पर्छ भन्ने त थाहा छ, हो कि होइन? अझ मरेकै छैनौँ र पनि फेरि जन्मिन्छौँ, फेरि जन्मिन्छौँ है। अहिले अस्ति पनि अस्पतालमा यसो कुरा गर्दा सोधेका, अब उहाँ अर्कै सम्प्रदायका हुनुहुन्छ होइन कि हुनुहुन्छिन् भन्नु पर्यो, उपासिका हो। भन्दाखेरि तपाईँलाई कस्तो अब भेष हेर्नुहुन्छ, तपाईँहरूको त अनौठो छ, अब भिक्षु चिन्नुहुन्न होला, अब कसो अनौठो छ, कुन सम्प्रदायको, अब यसरी पनि सोध्छन्, फलानु फलानु यस्तो सम्प्रदायका हौँ हामी, भन्ते भिक्षु भनिन्छ। अनि तपाईँलाई चाहिँ यस्तो काम गरेर यसरी यो डक्टरी काम गर्नको लागि समय कति लाग्यो? धेरै समय दिएर गर्नु पर्यो। अनि काम गर्न जानेर काम सिद्धिसकेर यो काममा खुसी हुनुहुन्छ त भन्दाखेरि खुसी नै छु भन्नुभयो। के भन्नुभयो?
खुसी नै छु।
तपाईँ फेरि सोधेँ, तपाईँ साँच्चै खुसी हुनुहुन्छ भन्दाखेरि बेला बेला त मलाई पनि बोर लाग्छ अरे। के लाग्छ?
बोर लाग्छ।
आफ्नो जीवनमा एउटा काम, एउटा कारबार स्थिर हुनको लागि, कारबार बन्नको लागि बच्चा कालदेखि विद्या सिकेर एउटा भात खानको लागि एउटा काम त जान्नु पऱ्यो कि परेन?
पर्यो।
जानिसकेर पनि त्यो काम पनि आफूले खडा गरिसकेर त्यही कामले पनि बेला बेला अरू हुन्छ कि बोर हुन्छ?
बोर हुन्छ।
कति गर्न परेको यो काम, सुख पनि हुन्न। पहिला त्यही काम नपाएर कति दुःख गरेर त्यो कामलाई खडा गर्यो, फेरि त्यही कामलाई नै खेप के मान्यो? दुःख मान्यो। मान्छेलाई त्यो बस्न जान्दैन भनेपछि पाउँदा पनि सुख छैन, नपाउँदा पनि सुख छैन। नपाउँदै पनि दुःखै छ, पाइसकेर पनि वेदनाको है, के को?
दुःखै छ।
वेदनाको। नपाउँदै पनि परिश्रमले खोज्न पर्यो, मिलिसक्दाखेरि पनि तृप्त हुनै नसक्ने। ज्ञान छैन भनेपछि त्यो अप्ठ्यारो भएको नि। ज्ञान छ भनेपछि त प्राप्त भइसकेको कामलाई काम चलाउँदै जीवनलाई यापन गर्दै संसार दुःख चक्रदेखि नै पार लाग्दै सबै मिलाएर जान्न सकिन्छ कि सकिन्न?
सकिन्छ।
सबै मिलाएर जान सकिन्छ। र पनि उहाँलाई तपाईँ बोर हुन्छ, अनि बोर भएपछि चाहिँ के गर्नुहुन्छ? जान्छन् यसो पिकनिक खाने, अब यहाँ वनबाटिका छ, बाजा गाजा गरेर गरेर नाच्छौँ गाउँछौँ उफ्रिन्छौँ, अनि एकछिन शान्त हुन्छ र अनि फर्केर आउँछौँ र अनि आफ्नो काम फेरि गर्छौँ अरे। हो, त्यस्तै त होला। अब अरू विधि थाहा छैन, एकछिन बोर भएको मनलाई खुसी त पार्न पर्यो भनेपछि उपासिकाहरू चाहिँ के गर्छन्? बजाउँछन्, गाउँछन्, नाच्छन् होइन? उपासक चाहिँ खान्छन् पिन्छन्, बाटा बाटा लड्छन्, कोही कोही, सबै त होइन, कोही चाहिँ सुई मार्छन्, कोही चाहिँ अफिन खान्छन्, गाँजा खान्छन्, मस्त पर्छन्, पछि लागु हुन्छन् होइन र? अरू हो कि खुसी बस्न खोजेका हुन्?
खुसी बस्न खोजेका।
कतैबाट पनि उहाँहरूलाई सुख छैन। र पनि उहाँहरूलाई अनि तपाईँलाई यो जीवन मर्न पर्छ भन्ने त थाहा छ, अनि आउने जीवन चाहिँ तपाईँलाई छ, आउने जीवन तपाईँ यो जीवन छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ भन्दाखेरि त एकछिन त रोकिनु हो। के हुनु हो?
रोकिनु।
तपाईँलाई पनि अनागतमा तपाईँहरूको जीवन छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? एउटै भन्नुहोस् है, जस्तो नगर्नु। तपाईँहरूको जीवन अनागतमा छ जस्तो लाग्छ भन्न सकिन्छ कि छैन भन्न सकिन्छ? अब उनले चाहिँ त्यसरी भनेन, मलाई त छ जस्तो लाग्छ भन्नुभयो। जस्तो भनेको अरूको भ्रममा परेको, निश्चय रूपले छ सुनेको भरले त जीवन छ है, अझै जन्म पर्छ सुनेको भर। जीवन के कारणले भएको भने कारणलाई नबुझ्दाखेरि, कारण भनेको अरूको ज्ञान हो, कारण चाहिँ ज्ञान हो।
ज्ञान हो।
कार्य त फल लागु प्रष्ट रूपमा जसले पनि भन्न सक्छ, जसले पनि देख्न सक्छ, त्यो त अरूको कार्य हो।
कार्य हो।
मरिरहेका छन् मरिन्छ, जन्मिरहेका छन् जन्मिन्छ, अब त्यो त देखिरहेका छन्। यो जन्मेको किन हो, मरेको किन हो, कारणलाई चाहिँ मान्छेले जान्न गाह्रो छ, हो कि होइन?
कारणलाई खोजेर कारणलाई बुझेको अरू के ज्ञान हो? ज्ञान हो।
ज्ञान हो।
र पनि उहाँले चाहिँ छ जस्तो जस्तो लाग्छ भन्नुभयो। भनेपछि अरू हो कि भ्रममा हो?
भ्रममा।
कुन कारणले छ भनेपछि तपाईँले कसरी भन्न सक्नुभयो अनागतमा तपाईँको जीवन फेरि हुन्छ, अझै हुन्छ भन्ने कुरा तपाईँले कसरी भन्न सक्नुभयो भनेर उहाँलाई सोध्ने हो भनेपछि उहाँले उत्तर दिन सक्नुहुन्न। सकिन्छ? अब लहै लहैमा छौँ नि, केमा छौँ?
लहै लहै।
हामी पनि लहै लहैमा थियौँ। जन्मिन्छ मर्छ अरे, कुन कारणले हुन्छ भनेपछि आफूले आफूलाई प्रश्न गर्दाखेरि पनि आफूले आफूलाई उत्तर दिन सकिने थिएन, हो कि होइन? नहुँदाखेरि सकिने थिएन र त्यसरी उहाँले पनि त्यसरी उत्तर दिन सक्नु भएन। अहिले यहाँ प्रत्यक्षसम्म तालिम शिक्षा लिँदा धर्म भगवान्ले दिनुभएको उपदेशलाई राम्रो अध्ययन गर्दै जाँदाखेरि हामीमा चाहिँ यो उत्तर दिन सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ। हामी अनागतमा जीवन, हाम्रो अनागतमा जीवन अझै छ कि छैन?
छ।
छ। जीवन अझै हुन्छ। किन हुन्छ हामीले भन्न सक्यौँ? हामीमा अविद्या पनि छ, हामीमा तृष्णा पनि छ। हामी जन्मिन्छौँ कि जन्मिन्नौँ?
जन्मिन्छ।
जन्माउने अरूले कि तृष्णाले हो?
तृष्णाले।
तृष्णाले। अनि हामी मर्छौँ कि मर्दैनौँ?
मर्छौँ।
मर्छौँ। हामी मर्न परेको ज्ञानले मरेका हौँ कि ज्ञान नभएर मर्न परेको?
ज्ञान नभएर।
ज्ञान नभएर मर्न परेको। ज्ञान छ भनेपछि हामी मर्न परेन, मुक्त भइहाल्छौँ, होइन र? ज्ञान छ भनेपछि मर्न परेन। ज्ञान नहुँदाखेरि अब मर्न पर्छ कि पर्दैन?
पर्छ।
भन्दाखेरि मर्न परेको अरूले कि ज्ञान नहुनाले भन्दाखेरि जन्माउँदै मार्दै जन्माउँदै मार्दै गर्ने अरूले हो कि अविद्या र तृष्णाले हो?
ज्ञान नहुनाले। अविद्या र तृष्णाले।
अविद्या र तृष्णाले हो भनेर हुन हामीमा अविद्या पनि छ, जो पनि चाहियो त्यो पनि चाहियो, चाहिने इच्छा पनि भइरहेकै नै छ भनेपछि हामी अनागतमा जन्मिन्छौँ। हामीलाई कसले जन्माएको? अविद्या र तृष्णाले जन्माइरहेको छ। जन्माउने अविद्याले तृष्णाले जन्माइरहेको छ, अविद्याले मारिरहेको छ भनेर सुनेको भरमा हो कि यो जति खोताल्दै विचार गर्दै खोज्दै, जति विचार गर्दै खोताल्दै खोज्दै देशना सुन्दै मनन गर्दै विचार गर्दै खोताल्दै खोज्दै जाने हो भनेपछि प्रष्ट रूपमा देखिँदै आउँछ कि आइन्न?
आइन्छ।
सुनेर भ्याइयो हो कि यो प्रष्ट रूपमा छ, अविद्या पनि छ, तृष्णा पनि छ।
प्रष्ट रूपमा।
अनि जन्मिम मरिम बिचमा के हुन्छ अरे? बुढा हुन्छ, रोगी पनि हुन्छौँ, बुढो पनि हुन्छौँ। समय नआउँदै बुढो पार्ने चाहिँ केले हो? रोगले।
तेज।
मलाई त पानी नै दिन छोड्यो। अब चाहिँ भयो, एकछिन ठेर्नुहोस्, भ्याइन आँटो नल्याउनु। उपासक पानी ल्याउनुहोस् त। भयो भयो, उहाँ जानुभयो। जन्माउँदै मार्दै गर्ने चाहिँ अरूले हो कि जन्माउने चाहिँ अरूले कि तृष्णाले हो? मार्ने चाहिँ बुढो पार्ने चाहिँ केले अरे?
अविद्याले।
बुढो पार्छ, रोगी पार्छ। समय नआउँदै बुढो त हामी जसरी भए पनि हुन्छौँ, समय नआउँदै बुढा हुने देख्नुभएको छ? देखिन्छौँ नि। हेर्दाखेरि उमेर हेर्दा 22-30 वर्ष जतिको, अनि कपाल पनि फुलेर बुढो रोगी जस्तो देखिन्छ, हो कि होइन? र भगवान्ले चाहिँ यो ठाउँमा समय नआउँदै छिट्टो बुढो पार्ने चाहिँ अरूले होइन कि रिसले हो अरे। केले हो? रिस। लोभ, दोष, मोह। लोभले जन्माउँछ, मोहले चाहिँ मार्छ, रिसले चाहिँ छिटै बुढो पार्छ अरे। रिसाएको मान्छे कस्तो देखिन्छ? हुन्छ। राम्रो मान्छे पनि जब रिसायो भने कस्तो देखिन्छ? निधर खुम्चेर रातो भएर कपाल ठडेर दारा निक्लेर हेर्दा पनि कस्तो देखिन्छ? अनि शरीरै शीतल खालको हुन्छ कि रन्केको हुन्छ? तातेर, तातेर, हो कि होइन? देख्नुभएको छ नि? नभन नि, आफै कति भइन्छ।
आफै भइएको छ नि अरू।
फेरि त्यो नि यस्तो छ, जब आरम्भण सङ्घर्ष भयो अनि त्यो चित्त नबुझेर त्यो रिस सट्ट बिजुली चम्के चाहिँ आउँछ। के जस्तो आउँछ? मनमा त सट्ट बिजुली चम्केर ड्याममा हान्यो, हान्यो, होस राख्यो, थाहा पायो, त्यो मन त्यो बिग्रियो, त्यो मन चाहिँ के भयो?
बिग्रियो।
र पनि त्यसको वेग नि खुनबाट त्यो हानेको त्यो शरीरैभर शरीरमा फिजेको हुन्छ। कहाँ फिजेको हुन्छ?
शरीरमा।
रूपमा फिजेको चाहिँ बिग्रिन अलिक ढिलो लाग्छ। के हुन्छ?
ढिलो।
मनमा त ज्ञान त्यो बानी परेको हुँदाखेरि हेर्ने बानी भएकालाई बानी परेको हुँदा चाहिँ ड्याम्म हानेको थाहा पाइगयो, झन्न भयो, हो कि होइन? थाहा पाइगयो, मन त बिग्रियो छैन भने अनित्य पनि बोध गर्यो, र पनि त्यसको असर चाहिँ शरीरैभरि अरू के फिन्चेको हुन्छ, झन्न पारेर नि। ओहो, कसै कसै त त्यो एक सेकेन्डमा स्वाट्ट हानेको मुर्छा पर्ने पनि हुन्छन्। के हुन्छन्? हिँड्दा हिँड्दै खुट्टो पनि के हुन्छ अरे, अरेर पछ्यारिने पनि केले हो? रिसले, रिसले हो कि होइन? त्यो चाहिँ मन आएको त झलक एकखेप मात्रै हो, आएको झलक शरीरैमा शरीरभरि नै अरू के फिन्च्यो, खुनबाट नि स्वाट्टै फिन्चेको लाटेर कुनै त त्यहीँ पुर्लुङ्ग पल्टिने पनि हुन्छन्, मुटु रोकिने पनि हुन्छन्। अरूले हो कि रिसले हो? तर छिट्टै बुढो हुने चाहिँ अरूले होइन कि रिसले बुढो भइन्छ अरे। केले हुन्छ? उनीहरूले धेरै रिसाउने अरू चाहिँ छिट्टै बुढा हुन्छन्, बुढा पनि हुन्छन्, धेरै रिसाउने रोगी पनि, धेरै रिसाउने आयु पनि हो कि होइन? भनेपछि रिसाएको पनि नराम्रो, लोभ भएको पनि नराम्रो, ज्ञान नभएको पनि नराम्रो। ती नराम्रा सबै हामीसित थोरै छन् कि लटरम्मै छन्? अहिले त ए हटाउन नजाने तापनि ए यिनीहरू यहीँ छन् है भनेर थाहा पाउन पनि कति गाह्रो छ। यिनीहरूले संसार घुमाएका रहेछन् भने थाहा पाउन पनि बल्ल बल्ल थाहा पाइरहेका छौँ। के भइरहेछौँ? यहाँ पनि आइसक्यो, हुन्छ। बल्ल बल्ल हामी थाहा पाइरहेका छौँ। थाहा पाउन पाउनु पनि सानोतिनो ज्ञान हो, सुन्न पाउनु भन्ने पनि सानोतिनो पारमी पनि होइन नि। यसरी सुन्न पाउन नै, यसरी सुन्न नपाएर नै कति मूर्ख भइयो होइन। सुन्न पाएर ए यसरी गरे पनि हुँदो रहेछ है भनेर गरी हेर्दाखेरि साँच्चै नै त्यो लोभ, अविद्या भन्ने, तृष्णा भन्ने, रिस भन्ने पातलो भएछ कि भएछ छैन? गर्नेलाई भएछ नि, नगर्नेलाई त भएछ छैन। साँच्चै काम गर्नेलाई त भइरहेको नै छ। भनेपछि यो भनाइमा हो कि जुन प्राणीले आचरण गर्छ त्यो प्राणीको लागि भनाइ हो कि प्रत्यक्ष रूपमा अनुभव गर्ने हो, प्रत्यक्ष रूपमा अनुभव गर्ने। अनि यो धर्म भन्ने, यो लोभ दोष मोह भन्ने जुन सम्प्रदायमा होस्, अघि भने जस्तै इस्लाममा होस्, क्रिस्चियनमा होस्, हिन्दुइज्ममा होस् या बौद्धिज्म नै होस्, जेमा पनि वास्तवमा धर्मको रूपमा चलेको त अरूको यही 12 अङ्ग हो, यही 12 अङ्ग हो। यो 12 अङ्ग फनफनी चल्नको लागि कसैलाई केही परिश्रम गर्न पर्छ त भन्दा परेकै छैन, यो चलिरहेकै नै छ। परिश्रम गर्न पर्ने चाहिँ समुदय सत्य र दुःख सत्य चाहिँ परिश्रम गर्दैन, निरोध सत्य र मार्ग सत्य चाहिँ परिश्रम गर्नुपर्छ। के गर्नुपर्छ? परिश्रम गर्नुपर्छ। यहाँ अहिले चलेको चाहिँ कति सत्यले चलेको त भन्दाखेरि दुई सत्यले चलेको। दुई सत्यले चलेकोमा जन्माउने तृष्णा हो, मार्ने चाहिँ अविद्या हो, रोगी पार्ने, बुढो पार्ने, समय नआउँदै बुढो त अब स्वाभाविक धर्ममा अब जन्मेपछि बुढो हुनैपर्छ र उसको समय नआउँदै छिट्टै नै बुढो हुने, समय नआउँदै रोगी हुने, अब यस प्रकारको हुने चाहिँ धेरै जस्तो बनाउने अरूले हो कि रिसले हो, रिसले बनाउँछ भने यो भगवान्ले भन्नुभएकोमा मैले पनि भन्दैछु, तपाईँले पनि सुन्नुहुँदैछ। सुनिसकेर कहानी जस्तो सुन्ने खालको हो कि विचार गरेर हो नि हो नि यस्तै नै भएछ भन्ने खालको हो, यसरी नै भएछ, यिनलाई हटाउने हो भनेपछि चाहिँ अति नै सुख हुन्छ। यिनी कुरा हामीसित छन्, यिनलाई हटाउन सक्यो भनेपछि चाहिँ हामी अति नै सुख हुन्छौँ भन्ने पनि अरू कि अनुमान लाग्छ, अनुमान लाग्छ, भनाइमा होइन कि साँच्चै नै जान्न पर्ने कुरा हुन् भन्ने।
अनुमान लाग्छ।
र यसरी मार्ने चाहिँ केले मारेको अरे?
अविद्या।
जन्माउने चाहिँ केले जन्माएको? हामीले पहिला जानेको चाहिँ जन्माउने कसले अरे? बाउ आमाले। जन्माउने चाहिँ कसले हो? मार्ने चाहिँ कसले भन्दाखेरि कालले। केले अरे? काल। समय आयो त मर्यो नि, ठिकै हो। जन्मेपछि मर्नै पर्छ, जन्मेपछि मर्नै पर्छ। जन्मेको बाबुआमाले मरेको चाहिँ काल आएर मरेको, समय आएर मरेको, मरिएको। लोकले त त्यसरी भनिन्छ, लोकले भनेको पनि ठिकै नै हो। र प्रत्यक्षमा तालिम शिक्षा लिएर तालिम शिक्षामा भनिएको पनि अरूको सत्य कुरो हो, सत्य कुरो हो। तालिम शिक्षामा पनि धर्मको नियममा चाहिँ जन्माउने तृष्णाले, मार्ने चाहिँ अविद्याले हो, अनि बुढो पार्ने चाहिँ रिसले हो। भनेपछि जन्मिने इच्छा छैन भनेपछि के गर्न पर्यो? तृष्णालाई हटाउन पर्यो। मर्ने इच्छा छैन भनेपछि के गर्न पर्यो? अविद्या। बुढो हुने इच्छा छैन भनेपछि रिसलाई हटाउन पर्यो भनेपछि होइन र? र यसरी संसारमा फनफनी घुमिरहेको अविद्या र तणहा के हुन्छ? चर्खा झैँ घुम्छ। उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो। सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर भनेर यस प्रकारले हामी अलङ्कारलाई उच्चारण गर्दाखेरि पनि हो नि, लरङ तरङ उच्चारण गर्ने होइन कि भित्र बुझेर नै उच्चारण गर्ने। कस्तो हो?
बुझेर।
संसारमा अविद्या र तृष्णाले जन्माउँदै मार्दै जन्माउँदै मार्दै फनफनी घुमाएको अविद्या र तृष्णाले। केले हो? अविद्या र तृष्णाले।
अविद्या
अविद्या र तृष्णालाई भेट्दैन भनेपछि अविद्या र तृष्णालाई, अविद्या र तृष्णा ठाउँमा के आउँछ? ईश्वर आउँछ नि। के आउँछ? ईश्वरवादी ईश्वरहरू आउँछन्। कसले बनाएको? ईश्वरले बनाएका। कसले बनाएको?
ईश्वरले।
अब अविद्या र तृष्णालाई आफ्नै ज्ञानले आफ्नो मनमा छर्लङ्ग देख्नुभयो भनेपछि ईश्वरले गराएका हुन् भने अब हामी पत्याउँछौँ, मान्छौँ?
पत्याउँदैन, मान्दैन।
मान्दैनौँ नि। उसलाई विरोध गरेर उसलाई उसको मैत्री, ऊ र आफू मैत्री नबिग्रनको लागि उसलाई भनेर पनि उसले बुझ्दैन, उसले स्वीकार्न पनि सक्दैन, किन? ऊ त गुरुजी हो। यो बुझ्नको लागि त खाली भएर आउनुपर्छ। के भएर आउनु छ?
खाली।
भरिएकालाई त अब पोखेर जान्छ, भरिएकालाई के हुन्छ?
पोखिन्छ, भरिन्छ।
खाली भएकालाई चाहिँ यहाँका कुराहरू बुझाउँदाखेरि ऊ खाली भएर आएको हुँदाखेरि चाहिँ के भन्नुहुँदो रहेछ, म सुनि हेर्छु, खाली पारेको नि हो किन र? यसले यो भन्छ र यो फेरि जवाब दिन्छु भनेको चाहिँ भरिएकाहरू। र खाली भएर आएकाले चाहिँ बुझ्छन् र ए अविद्या नजान्नाले भगवान्ले पनि त्यसरी नै देख्नुभएको। मान्छेहरू यसरी जन्मिँदै जन्मेर आए, अब लोकमा नि मान्छे जन्मेर आए, जन्मेर आउँदाखेरि पनि खुसीले हो कि रुँदै आएको?
रुँदै आएको।
फराकिलो ठाउँबाट फत्त आएको कि साँगुरोबाट?
साँगुरोबाट।
आधुनिक त भुँडी चिरेर फत्त फराकिलोबाट आए पनि आउला नि।
आउला।
अब त्यो त एक प्रकारको नि अब आधुनिक दबाई औषधिले र पनि प्रकृतिको नियमअनुसारले त अब अरू कि का त्यो जन्मेर आएको बच्चा शरीर नै अरू कि निलो भएको हुन्छ, निलो भएको हुन्छ, रातै भएको हुन्छ, चिथारिएको हुन्छ, कालिएको हुन्छ नि।
निलो
साँगुरो ठाउँबाट पेटमा बस्दाखेरि पनि सजिलो गर्यो कि अप्ठ्यारो ठाउँमा हो?
अप्ठ्यारो।
साँगुरो ठाउँ अप्ठ्यारो ठाउँमा। अनि बाहिर निस्केर आउँदाखेरि बढ्दै आयो त भन्छ, हामी पो खुसी हुन्छौँ नि।
हजुर।
उसलाई त त्यो बच्चालाई त एक दिन एक दिन बढ्दै आउनको लागि सजिलो छ कि दुखिरहेको छ?
दुखिरहेछ।
दुखेको थाहा पाइन्छ कसरी अरे? थाहा पाउनु थाहा फिच निकाल्छ अरे, के गर्छ? भन्न पनि जान्दैन, केही गर्न पनि जान्दैन। उसले फिच निकालिरहेको छ भनेपछि केही कुछ टोकिरहेको छ अरे, उसको शरीरमा किरा फटङ्ग्राले टोकिरहेको छ, त्यसरी बुझ्नु भनेर पनि सिकाउँथे, सिकाउने थिएनन्? फिच निकाल्छ, कराउँछ। अब बढ्दै जति जति बढ्दै आउँछ त्यो बिमारी कति पालि हुन्छ अरे?
धेरै पानी।
घर र धामीसित कति
धेरै पानी।
पानी पँधेरो भएको हुन्छ, के भएको हुन्छ?
पानी पँधेरो हुन्छ।
कुनै उपासिकाहरू अब उपासक त गए नि, गर्दा गर्दै त छोरालाई धामीसित लाँदा लाँदै धामीसितै लाग्छिन्, अब आमा पनि त्यस्ता पनि। अझ बर्मामा त धामी नभन अर्कै नास्या भन्ने हुन्छ नि। घरमा के भयो ऊ भयो, एकखेप आयो धामीलाई त्यो नास्या भन्नेलाई बोलायो, उसले पनि के के गर्छ गर्छ, उता भन्छ यता भन्छ, उता कोर्छ यता कोर्छ, गराउँछ। अब ऊ आएपछि हो कि हो कि जस्तो हुन्छ, शान्त हुन्छ। अनि घरका बुढा पनि काम गर्न त जान पर्यो होइन, जान पर्यो, घरमा त श्रीमती मात्रै रहन्छन्। अनि त्यो मान्छे पनि आउँछ, त्यो मान्छे पनि आउँछ। गर्दा गर्दै ती उपासिका र त्यो घरमा त्यो नास्या भन्ने त अब त्यसरी नै भनौँ, त्यो नास्या त अन्तिम घरका बुढालाई कतिखेर थाहा भयो भन्दाखेरि दुईजना कि हुँदा बल्ल थाहा भयो। कस्तो नराम्रो छ भने त्यो बर्मामा नि, यहाँ होइन है बर्मामा। अनि सरमको मर्नु हो कि होइन, सरमको मर्नु, बुढालाई कता मुख राख्ने राख्ने। र यसरी त्यो बच्चाको कारणबाट हो कि होइन, बच्चाको कारण त्यो बच्चा बिमारी हुन्छ, दाँत पलाउँछन्, दाँत पलाउँदाखेरि पनि कतिपालि छेर्छ अरे, ए छेरेको छेरे बिमारी भएको भए अस्पताल गएको गई, जब 5 वर्ष 6 वर्ष तक त्यो बच्चा नपुग्नु त त्यो एउटा बच्चालाई हुर्काउन त्यो बाबुआमालाई सजिलो छ कि अप्ठ्यारो?
अप्ठ्यारो छ।
निन्द्रा पनि पुग्दैन, आमा त झन् पागल जस्तै हुन्छन्। आमा चाहिँ के हुन्छन्?
पागल।
कपाल पनि कोर्नुहुन्न। अनि अब 12-13 जना भएका कसैका त छोराछोरी 12-13 जना हुन्छन् नि, जेठो छोरोले फर्केर हेर्ने हो भने त आमाको स्थिति बुझ्न सकिन्छ सकिन्न?
सकिन्छ।
टाकटुकै देखेको हुन्छ नि होइन र? आमाको स्थितिलाई पागल जस्तै बेला बेला कपाल कोर्नै नहुने। र त्यस प्रकारको त्यो भन्नुको मतलब चाहिँ अरे हामी जीवन एकनास बढ्दै आएका छौँ भने तापनि सजिलो हो कि दुःखै दुःखले हो?
दुःखै दुःखले।
दुःख वेदना हो कि होइन? दुःखै दुःखले बढ्दै आएको, फर्केर हेर्ने दुःख छ। अनि मर्ने बेलामा पनि सुखले मर्छौँ कि काल लिएर मर्छौँ?
काल लिएर मर्छौँ।
भगवान्ले त्यो देख्नुहुन्छ नि, जन्मिँदै बेला पनि दुःखै दुःख, अनि जीवनयापन गर्दा पनि दुःखै दुःख, मर्ने बेलामा पनि दुःखै दुःख। एक जीवन त भ्याइयो, एक जीवन त भ्याइयो। अनि हामीले पो देख्दैनौँ नि, भगवान्ले त यो मान्छे यहाँ च्युति भएर कहाँ प्रतिसन्धि भयो त देख्नुभयो कि देख्नु भएन?
देख्नुहुन्छ।
अभिज्ञानले। केले हो?
अभिज्ञान।
अभिज्ञानले क्या प्रतिसन्धि भयो? अनि त्यो प्रतिसन्धिमा त्यो बच्चा फेरि बढ्दै बढ्दै आएको सुख देख्नुहुन्छ कि दुःख देख्नुहुन्छ?
दुःख देख्नुहुन्छ।
भगवान्ले आफ्नो जीवनलाई हेर्दाखेरि पनि कतै सुख देख्नु भएन, अनि अरू प्राणीको जीवन हेर्दाखेरि पनि कतै सुख देख्नु भएन। भगवान्ले आफ्नो पनि हेर्नुहुन्छ, देवी देवताको पनि हेर्नुहुन्छ, ब्रह्माजीहरूको पनि हेर्नुहुन्छ, सबैको हेर्नुहुन्छ नि। सबैको हेर्दाखेरि सब जुनै प्राणीको पनि सबैको पनि अरूको यही रफ्तारले चलेको छ।
यही रफ्तारले नै चलेको।
धर्मलाई देख्नुभयो यही रफ्तारले। अनि मिलेको जीवन यति दुःख भएकोलाई किन चाहिरहेका छन् त भन्दाखेरि जन्मेर आयो, अब हामी जन्मेर आयौँ अनि पढ्न गयौँ, अगाडि यो गर्छु यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो पढेर त्यो गर्छु त्यो गर्छु भनेर बितेकोलाई याद गर्छौँ कि अगाडि बढ्न कोसिस गर्छौँ?
अगाडि बढ्ने।
अगाडि अगाडि पछुपन्नमा हुन्छ कि अनागतको लागि? अतीत
अनागतको लागि।
अनागतको लागि होइन र? पढ्ने अनि इन्जिनियर हुने, डक्टर हुने, के हुने, पैसा कमाउने, कमाएर के गर्ने? अलिक उमेर पुग्यो बिहा गर्ने नि, बिहा गरेर के गर्ने? छोराछोरी जन्माउने, छोरी मात्रै भए भएन, अनि के चाहियो? छोरो पनि चाहियो। अनि छोरो पनि पाइयो, छोरी पनि पाइयो, पुग्छ त्यत्तिकै? ज्वाइँ चाहियो होइन, बुहारी चाहियो होइन, यस्तै चलेछ होइन? यस्तै नै चलिरहेको छ। चाहियो होइन, नचाहियो भन्ने केही पनि छैन। चाहियो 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 भन्ने कौनो चाहिँ हो?
तनाव।
एउटा। अनि यो मिलेको दुःख हो भनेर देख्ने नहुने गरी टप्प ढाकिदिएको चाहिँ कौनो चाहिँ हो?
अविद्या।
यो शरीर दुःख हो भनेर फर्केर हेर्न कहिले फोरेर हेर्न जानेका थिएनौँ, जानेका पनि छैन, हेर्न पनि हेर्दा हेर्दै पनि हेर्न पनि जान्दैनौँ, दुःख पनि चिन्न सकेनौँ।
छैन।
नसक्दाखेरि चाहियो चाहियो अगाडि उसले ढाकिदिएको छ, तृष्णाले चाहिएको छ, अविद्याले ढाकिदिएको छ, तृष्णाले चाहिएको छ, कोहीले अन्त भएन। अर्को अनि गर्दा गर्दै 40 50 60 त पुग्यो, पुग्यो त भन्दाखेरि भएन हौ, जीवन त दुःख रहेछ, यसो धर्म कर्म गर्न पर्यो, खोजी गर्न जानु पर्यो। अनि 60 70मा आएर खोजी गर्दाखेरि ज्ञान चाहिँ यो शरीरले त्यति काम गर्न सकेन, होस पनि त्यति छैन। अनि यस्तै परमार्थका कुरा, प्रज्ञप्तिका कुरा, अनित्य दुःख अनात्माका कुरा गर्दाखेरि अब बोधो ज्ञानले अब छुन सक्छ त भन्दाखेरि सक्दैन, ढिलो भयो। के भयो?
ढिलो।
होस्, पुण्य पाए भइ त गयो, अब ठिकै छ नि, अब बुझ्न नसके तापनि यहाँ आएर यसो धर्म सुन्यो, सुनेपछि त के हुन्छ अरे? पुण्य हुन्छ। पुण्य मिलेपछि सुगति गइन्छ। सुगति भनेको चाहिँ त सुगति गइन्छ भन्ने बित्तिकै, सुगति भन्ने बित्तिकै नै सुख मिलेको कि यो मिलेको?
दुःख मिलेको।
मैले भन्दिनँ यो अरू कि दुःख सत्य हो?
दुःख सत्य।
दुःख सत्य। 31 भुवन शरीर मिलो भन्ने बित्तिकै नै दुःख भन्ने कि सुख भन्ने?
दुःख भन्ने।
आर्य ज्ञानले। के ज्ञानले हो?
आर्य ज्ञान।
आर्य ज्ञानले शरीर मिलेको नै दुःख हो। देवलोक नै पुगे तापनि साँच्चै शरीर मिलेको हुँदाखेरि अरू भन्ने कि दुःख भन्ने?
दुःख भन्ने।
दुःख भन्ने। त्यो ज्ञान हामीलाई समय छँदै हामीले नमर्दै बिचमा ज्ञानले हेर भन्दाखेरि नमर्दै बिचमा आफू मरेको आफूले अरूले देख्न पाइन्छ?
देख्न पाइन्छ।
नमर्दै बिचमा कस्तो खालको नमर्दै बिचमा?
ज्ञानले। ज्ञानले।
विपश्यना ज्ञान दुई प्रकारको पाइन्छ। जन्मेदेखिबाट आमाको गर्भबाट जन्मेदेखिबाट अन्तिम मर्नु तकलाई देख्नुभयो भनेपछि, जन्मेर मरेकोलाई देख्नुभयो भनेपछि चाहिँ के ज्ञान अरे? सम्यक ज्ञान हुन्छ। के ज्ञान हुन्छ?
सम्यक ज्ञान।
त्यो पनि भावना गर्नुपर्छ। अहिले हामी धर्म प्रत्ययसमुत्पाद धर्म परमार्थबाट हेर्दाखेरि आँखा कान नाक जिब्रो शरीरमा जे जे उत्पन्न भएको छ त्यति उत्पन्न भएकोलाई ज्ञानले हेर्दाखेरि अरू भएको छ कि जन्मेको पनि देख्छौँ, मरेको पनि देख्छौँ। त्यसलाई देख्यौँ भनेपछि के ज्ञान मिल्छ? विपश्यना ज्ञान मिल्छ। हो, त्यो विपश्यना ज्ञान मिल्यो भनेपछि चाहिँ ओहो हो रहेछ, जुन जीवन पनि दुःख सत्य रहेछ। के सत्य रहेछ? दुःख सत्य रहेछ। जीवन भन्ने कुनै जीवन पनि इच्छा गर्ने लायकको चाहिँ रहेनछ भनेर मनभित्र नै भक्कन निर्णय गर्छ। के गर्छ? भित्रबाट आउँछ। कहाँबाट आउँछ? निर्णय गर्यो भनेपछि जे गरे तापनि दान शील भावना वेयावच जे काम गरे तापनि हामीले जीवनलाई इच्छा गरेर काम गर्छौँ कि जीवनलाई इच्छा नगरिकन काम गर्छौँ? जीवनलाई इच्छा नगरिकन हामी काम गर्छौँ। अहिले त त्यसरी बुझ्न नसक्दाखेरि ठिकै छ नि, आउने आउने जन्ममा चाहिँ डक्टरी हुन पाउनु, डक्टर हुने अरे कोसिस, यो जन्म त म बुढो भएँ केही गर्न सक्दिनँ, आउने जन्म चाहिँ के हुने अरे कोसिस गर्छु, डक्टर हुन्छु, इन्जिनियर हुन्छु, आउने जीवन चाहिँ सानैदेखि राम्री हुन्छु र राम्रो हुन्छु र 10 जना श्रीमती लिन्छु भन्ने नि कति होला न। अब यो जन्म एउटै भएन नि त, कुरूप भयो। के भयो? सम्पत्ति पनि भएन। आउने आउने जन्म चाहिँ धेरै लिन्छु भनेर अरू अघि भोग सम्पत्ति मागेको, यहाँ चाहिँ मिलेन, दान पुण्य गर्छ र देवलोक गएर एकतिर 500 500 राख्छु अरे। कतिजना? 500 500 जना। अरू अघि सुख भोग गर्न भनेपछि त्यस प्रकारको ज्ञान आएको, अरू त्यस प्रकारले ज्ञान आएको त्यस प्रकारले गरेको छ भनेपछि अरूको घेरामै परेको छ कि अविद्याकै घेरामा? त्यस प्रकारको जीवनलाई इच्छा गरिरहेको अरूको घेरामा परेको छ कि तृष्णाको घेरामा? तृष्णाकै घेरामा परेको छ। हामी यस प्रकारको ज्ञान कहिले सुन्न पाएका पनि थिएनौँ, बुझ्न पाएका पनि थिएनौँ। ती कुराहरू बुझ्नको लागि सुन्नको लागि चाहिँ यो भएको दुई कोठा पञ्चखण्ड नाम रूपलाई विपश्यना ज्ञानले फर्की फर्की फोरेर हेर्ने हो भनेपछि यी अविद्या र तृष्णा चाहिँ अवश्य पनि के हुन्छन्? नाश हुन्छन्, पातलो हुँदै जान्छ। के हुँदै जान्छ? त्यसरी नाश हुँदै नगएको पातलो हुँदै नहुनाले हामी अन्तिममा आएर दान पुण्य गरेर पनि हो कि होइन, मनुष्य लोकलाई इच्छा गर्छौँ, देवलोकलाई इच्छा गर्छौँ, कुनै कुनै त पुरुष हुने इच्छा गर्छन्, कुनै कुनै चाहिँ छैनन् होला नि लोकमा पुरुष हुने इच्छा हुने, स्त्री हुने इच्छा हुने छन् नि, पशु हुने इच्छा हुने छैनन् होला? छन्। अहिले अमेरिकामा के हिँड्दैछ अरे? कुकुर, आलोक अरे हो, हिँड्छ कि हिँड्ने छैन? ओहो, त्यो कुकुरको सम्पत्ति कति छ अरे? सुन, त्यहाँ हेर्नुभयो कि हेर्नु भएन? त्यसलाई दान पाएको धेरै नै छ होला, धेरै नै आएछ। त्यो कुकुर गतिले भन्यो सुगति कि दुर्गति? दुर्गति। र पनि त्यो कुकुर जस्तो हुने इच्छा, ओहो त्यो पनि सुगति जस्तो भइरहेको छ है भन्ने छ नि। त्यो कुत्तालाई सुगतिमा भएको जस्तो, वास्तवमा त्यो कुत्तालाई पाप पुण्य छुट्याउन जानेको हुन्छ? जान्दैन नि। त्यो पशु भन्ने बित्तिकै नै अरूको दुर्गति हो। त्यो अतीतको कर्मले, उसको अपरापर्य कर्मले, उसको अतीत दान गरेको कर्मले, अपरापर्य कर्मले उसलाई फल त लागिरहेकै छ। र पनि उसलाई मलाई यस प्रकारको फल लागेको छ, मैले यस्तो पुण्य गरेको थिएँ र मलाई मिलेको भन्ने उसलाई केही पनि थाहा छैन। अहित प्राणी हो। के प्राणी हो? अहित प्राणी हो, दुर्गतिमा परेको प्राणी हो। के प्राणी हो? दुर्गतिमा परेको प्राणी। त्यसलाई त्यस्तो जस्तो हुन पा भन्ने ज्ञान नभएकालाई हुन पनि सक्छ। त्यो नभए तापनि अर्को प्रकारको चाहिँ छ पशु हुन खोज्नेहरू। कुनै कुनै उपासकहरू चाहिँ अब राम्रै उपासिकाले राम्रो कुत्तालाई अब सजाएर चरप्प छातीमा पक्रेर हिँड्छन् नि होइन? अनि कुनै कुनै उपासक चाहिँ ओहो त्यसको छातीमा बस्नको लागि कुत्ता हुन पा पनि, कुत्ता भए त त्यसको छातीमा बस्न पाइने हो होइन? कुत्ता भएन भए कुत्ता भए पनि त्यसको छातीमा बस्न पाइने रहेछ होइन भनेर त्यो मन आउन सक्छ कि सक्दैन? आयो भनेपछि कर्म हुन्छ। के हुन्छ? कर्म हुन्छ। मर्ने बेलामा त्यही मन जग्गा लियो भनेपछि कुत्तामा तानियो। केमा तानियो? पशुमा तानिन्छ। त्यस्तो बनाएको नि जो नबुझ्दाखेरि खतरा छ भन्ने नि। नबुझ्दाखेरि मान्छेलाई जो मन जताततै बतासिन्छ र जे जेतिर लाग्छ त्यतैतिर हुने इच्छा हुने हो कि होइन? हुने।
स्त्री पनि हुने इच्छा हुने, पुरुष पनि हुने इच्छा हुने। कसै कसैलाई पुरुषको जीवन र स्त्रीको जीवन कौन श्रेष्ठ हो?
पुरुषको।
पुरुषको श्रेष्ठ नि। दुःखबाट हेर्दाखेरि पुरुषभन्दा पनि स्त्रीको 5वटा दुःख झन् धेरै छ अरे, हो कि होइन? गर्भधारण गर्न पर्ने, महिनामारी रोग लाग्ने होइन, अनि बिहा गरेर जान पर्ने, अरू के पुरुषभन्दा पनि थपिएका दुःखहरू हो कि होइन? भन्नाले स्त्री हेरी पुरुष त के हो झन् श्रेष्ठ। र पनि कसैलाई त्यो आफ्नो प्राप्त भएको जीवनलाई थाहा नभएर पुरुषबाट आफ्ना अङ्ग प्रत्यङ्ग काटेर के गराउँछन्?
महिला।
त्यसो भने चाहिँ बुझ्नुहुन्छ, उसो भने चाहिँ बुझ्नु पनि गाह्रो छ।
गाह्रो।
बन्ने कति छन् नि, खर्च गरेर भनेपछि हामी यदि पृथकजन भन्ने बित्तिकै नै आर्य ज्ञान भएका भगवान अरहन्तहरूको सङ्गत गर्न पाइएन भनेपछि कस्तो कस्तो शिर लिएर कति कति घुम्न परिने रहेछ भन्ने घुमेर आइसक्यौँ, अझै पनि यो कुरोलाई बुझ्ने गरी कोसिस गरेनौँ भनेपछि अनागतमा पनि अझै कति घुम्न पर्ने रहेछ भन्ने अनुमान लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। उक्षित पुण्य तेजेन काम रूपम गतिम गता भवगन्तम्पि सम्पदा पुनः आयन्ति दुर्गतिम। भवगन्तव्य माथि अरू ब्रह्मलोक तक पुगिसकेर पनि पुनः आयन्ति दुर्गतिम, फेरि चार अपाय पनि गिर्न सकिन्छ। के नबुझ्नाले? 12 अङ्ग नबुझ्नाले। के नबुझ्नाले? नबुझ्नाले दुःख। त्यो 12 अङ्गलाई सत्य भनेर के सत्य? समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यो 12 अङ्ग दुःख सत्य समुदय सत्यलाई नबुझ्नाले। बुझ्यो भनेपछि त मार्ग ज्ञान आइगयो। बुझेको चाहिँ के हो? मार्ग ज्ञान। मार्ग ज्ञान आयो भन्ने बित्तिकै नै समुदय सत्य त अरू अघि निरो सत्यमा हुन्छ।
निरो सत्य।
भन्दाखेरि यो 12 अङ्ग दुःख सत्य समुदय सत्यलाई नबुझ्नाले हाम्रो शिर उक्षित पुण्य तेजेन भने भव गन्तव्य माथि अरू ब्रह्मलोक त पुगे तापनि तल अपाय फेरि आउनै पर्छ। के नबुझ्नाले भन्दा 12 अङ्ग नबुझ्नाले। हेर्दाखेरि त हल्कापनाले जो आए पनि अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उच्चारण गर्न त आउँछ कि आउँदैन?
आउँछ।
र पनि यो यति गम्भीर छ, यति गम्भीर छ होइन, हल्कापनाले चाहिँ बुझ्न पाइन्न।
पाइन्न।
धेरै नै परिश्रम, धेरै भन्नाले ज्ञान अतिदेखि पारमी राम्रो भएका र विवेक ज्ञान राम्रो भएकाको लागि चाहिँ 1-2 शिविरमा पनि छर्लङ्ग हुन सक्छ। नभएकालाई चाहिँ 1 शिविर, 2 शिविर, 1 साल, 2 साल, 3 साल गर्दै जान पऱ्यो कि परेन? पर्यो। ध्यान दिँदै कोसिस गर्दै जाने भने चाहिँ हामीले पनि ए हो रहेछ है, यस्तो हुने र सक्ने रहेछ है भनेर बुझ्छौँ र अन्तिममा हामी सोतापन्न सकृदागामी ज्ञान तक पनि हामी प्राप्त गर्न सक्छौँ, हो कि होइन?
हजुर।
र आज नै समय पुरा भएको हुनाले यतिमै समाप्त गर्दछु।